नमस्ते, आज म यो कोरोना भाइरस सम्बन्धी दोस्रो भिडियो बनाउँदैछु। मेरो पहिलो भिडियोमा मैले कोरोना भाइरस के हो र यसबाट बच्नलाई के गर्नुपर्छ भन्ने बनाएको थिएँ भने आजको यो भिडियोमा हामी नेपालीहरूले यसबाट बच्नका लागि के गर्नुपर्छ र सरकारले कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने बारे भन्दैछु। पहिलो कुरा, कोरोना भाइरस मैले पहिलो भिडियोमा भने जस्तै धेरै नै डेन्जरस भाइरस चाहिँ होइन, तर यसको जोखिम धेरै मात्रामा फैलिसकेपछि चाहिँ हामीहरूले रोक्न गाह्रो छ। जस्तै यसको मोर्टालिटी नै 2 to 3% भनेका छौँ हामीले, जुन अन्य रोगहरूसँग कम्पेयर गर्दा कम होला। तर अहिले प्यान्डेमिकको सिचुएसन, प्यान्डेमिक भनेको संसारभरि नै फैलिसकेको, जियोग्राफिकल्ली हेर्दाखेरि विभिन्न देशहरूमा फैलिसकेको अवस्थामा यसको मोर्टालिटी बढ्दै जानेछ। किनभने 100वटा बिरामी हुँदाखेरि 2 देखि 3 जना मर्दैछन् भने अहिले यसले लाखौँको सङ्ख्यामा सङ्क्रमण फैलाइराखेको छ। कुनै एउटा घरमा एउटा कक्रोच हुनु र हजारौँ कक्रोच हुनु जति फरक पार्दछ, कक्रोच आफैमा डेन्जरस नभए पनि हजारौँ सङ्ख्यामा कक्रोच भयो भने जति डेन्जरस हुन्छ, त्यस्तै नै यो भाइरस धेरै फैलिएको अवस्थामा, यसको सङ्ख्या धेरै भएको अवस्थामा चाहिँ यो भाइरस धेरै नै डेन्जरस हुन्छ। आजको रिपोर्ट हेर्ने हो भने 162वटा देशमा कोरोना भाइरस देखिसकेको अवस्थामा र चाइनामा मात्रै देखिराखेको यो रोग अहिले रिसेन्टली डेभलप कन्ट्रिजहरू जस्तै साउथ कोरिया, इटाली, स्पेन जस्ता देशहरूमा पनि यो धेरै फैलिसकेको छ भने इटालीमा त झन्डै झन्डै 5 देखि 6 दिनको हाराहारीमा 2000 भन्दा बढी व्यक्तिको मृत्यु भइसकेको छ। र इटालीको सरकारले पनि एल्डरली पपुलेसनहरूलाई चाहिँ धेरै उपचार गर्न नसक्ने भनिसकेको छ। युकेले सम्म हर्ड इम्युनिटीको कन्सेप्ट ल्याइराखेको बेलामा हामी नेपालमा हामीसँग भएका सीमित साधन स्रोत, एउटा त हामीसँग डायग्नोस्टिक टुल कम छ र अर्को हामीसँग ट्रिटमेन्ट गर्नका लागि मेडिसिन्सहरूको पनि अभाव छ। र अरू बेला जस्तो नेपालमा कुनै पनि महामारी फैलेका बेलामा विभिन्न देशहरूले हामीहरूलाई सहयोग गर्ने गर्दथे भने अहिले ती सबै देशहरू सङ्कटमा छन्। यस्तो अवस्थामा हामीले आफ्नो देशलाई कसरी जोगाउने भन्ने बारे ध्यान दिन जरुरी छ। हामीहरूको एयरपोर्टहरूमा र विभिन्न अन्य नाकाहरूमा जुन कोरोना भाइरसका लागि गरिएको सुरक्षाका कुराहरू छन् ती मिथ्या छन्। यी सुरक्षाका कुराहरूमा हामीहरूले उचित पूर्वाधारहरू र उचित संवेदनशीलता अपनाउन सकेका छैनौँ। हाम्रो एयरपोर्टमा पनि बाहिर देशबाट ट्राभल गरिराखेका कतिपय मान्छेहरूले कमेन्ट गरिसक्नु भएको छ, अन्य देशहरूमा गरिएको सुरक्षाको काम र हामीहरूको देशमा गरिएको कुराहरू धेरै नै फरक छ र हामीहरूको न्यून स्तरको छ। यस्तो अवस्थामा हाम्रो टेकुको अस्पतालमा मात्रै उपचार भइराखेको छ र डायग्नोस्टिक टुल पनि टेकुमा मात्रै एभाइलेबल छ। यस्तो अवस्थामा नेपाल सरकारले यदि धेरै मात्रामा बिरामीहरू देखिए भने कोरोना भाइरसको त्यसलाई अवश्य पनि उपचार गर्न सक्ने छैन र यो धेरै भयावह अवस्था सिर्जना हुनेछ। अहिलेको अवस्थामा हामीले के गर्न सक्छौँ त? कोरोना भाइरस नेपाल जस्तो देशमा यदि फैलिहाल्यो भने हामीहरूको जुन काठमाडौँको अहिलेको पपुलेसन डेन्सिटी छ र हामीहरू जसरी यातायातमा हामीहरूको बसहरू खचाखच प्याक हुन्छन्, स्कुलमा विद्यार्थीहरूदेखि लिएर अफिसहरूमा हरेक ठाउँमा हामीहरू भिडभाडमा नै हुन्छौँ। यस्तो अवस्थामा एकजना मान्छेलाई मात्रै सङ्क्रमण भएको छ भने त्यो फैलिन धेरै सजिलो छ र हामी जस्ता युवाहरूलाई यसले अवश्य पनि ज्यान नजाला, तर हामीहरू सबै त्यो कोरोना भाइरस लिएर हाम्रा घर परिवारसम्म पुग्नेछौँ र हरेकको घर परिवारमा निश्चय पनि 2-3 जना एल्डरली मान्छेहरू हुनुहुन्छ होला र त्यस्तो अवस्थामा हामीहरूले उहाँहरूलाई जोखिममा पारिराखेका छौँ। र इमेजिन गरौँ, हामीहरूको जस्तो उपचार पद्धति भएको ठाउँमा यदि दसौँ हजार मान्छेहरूलाई यो सङ्क्रमण भयो भने हामीले आफ्ना मन परेका हजारौँ मान्छेहरूलाई गुमाउनु पर्नेछ। र यो अवस्थामा सरकार मात्रै होइन, नेपालको स्वास्थ्य क्षेत्रबाट नै हामीहरूले केही पनि गर्न सक्ने छैनौँ। त्यही भएर प्रोटेक्सनका लागि के गर्न सकिन्छ र पहिलो सुझाव म नेपाल सरकारलाई के दिन चाहन्छु भने विभिन्न युरोपियन कन्ट्रिज र डेभलप कन्ट्रिजहरूले सम्मै लकडाउन गरिसकेको अवस्थामा 162वटा देशमा सङ्क्रमण देखिसकेको अवस्थामा नेपालमा सङ्क्रमण छैन भन्नु गलत कुरा हो। हामीहरूले इनफ चेक जाँच नै गरेका छैनौँ। 400-500वटा केसहरू परीक्षण गरेर नेपालमा कोरोना छैन भन्नु लज्जास्पद कुरा हो। म मेरै ओपिडीको कुरा गर्दैछु। हरेक दिन 30 भन्दा बढी बिरामीहरू रुगाखोकी र ज्वरो लिएर आइराखेका छन् र कतिपयका लक्षणहरू चाहिँ कोरोना भाइरससँग हुबहु मिल्दछन्। ती बिरामीहरूलाई हामीले रिफर गर्ने भनेको टेकुमा मात्रै हो, किनभने हामीसँग ती उपकरणहरू छैनन् र यसरी रिफर गर्दाखेरि ती बिरामीहरू पक्कै पनि टेकुसम्म पुग्नु भएको छैन र जुन टोल फ्री नम्बर प्रोभाइड गरेको छ त्यसमा कल गर्दाखेरि सबै ठाउँ पुग्न सक्ने अवस्था पनि छैन। त्यही भएर हामीहरूले उपचारभन्दा पनि यसको सुरुमै प्राथमिक रोकथाममा नै यसलाई हामीले रोक्न सक्यौँ भने हामी कोरोना भाइरसबाट बच्नेछौँ। त्यसका लागि नेपाल सरकारले कम्तीमा पनि 2 हप्ताका लागि कन्ट्रीलाई लकडाउन अवस्थामा राख्न आवश्यक देखिन्छ।
त्यसो गर्दाखेरि कोही बिरामीहरू यदि सङ्क्रमण तपाईँलाई छ जस्तो लाग्छ भने पहिलो कुरा त सेल्फ क्वारेन्टाइन, घरमा नै हामीहरूले जुन विभिन्न सोसियल मिडियाहरूमा देखिराखेका छन् आफ्नो सेल्फ उपचारका लागि र रोकथामका लागि गर्नुपर्ने ती उपायहरू अपनाएर हामी घरमा नै बस्न सक्छौँ र अरूमा फैलिन नदिन पनि सक्छौँ। र यदि लक्षणहरू बढी देखिएमा हामी टेकु लगायत अन्य नेपाल सरकारले अब तोक्ने जुन क्षेत्रहरू छन् ती ठाउँहरूमा गएर आफ्नो उपचार गराउन सक्नेछौँ। त्यसो गर्दाखेरि हामीहरूले भाइरस फैलिन नदिने बित्तिकै यो भाइरस आफै हराएर जानेछ। र दोस्रो कुरा, नेपालमा हामीसँग हरेक सरकारी तथा प्राइभेट हस्पिटलहरू लगभग लगभग प्याक नै हुन्छन्। त्यो अवस्थामा हामीले ज्वरो, रुगा खोकी जस्ता जुन र हेडेक भनौँ, टाउको दुख्ने, पेट दुख्ने जस्ता समस्या जुन कोरोना भाइरससँग जोडिएर आएका हुन्छन् ती समस्याहरू मात्रै जाँच गर्नका लागि केही हस्पिटलहरू छुट्याइदिनु पर्नेछ र ती हस्पिटलमा अन्य बिरामीहरू नजाने र अन्य हस्पिटलमा कोरोनाका लक्षण देखिएका बिरामीहरू नजाने हो भने हामीले ती सीमित हस्पिटलहरूमा उपकरणसहित पर्सनल प्रोटेक्सन इक्विपमेन्ट सहितका चिकित्सकदेखि अन्य सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई पनि जोखिमबाट बच्ने उपकरणहरू बाँड्न पनि सजिलो हुनेछ। र यसो गर्दाखेरि हामीले विभिन्न रोगका बिरामीहरूलाई सेग्रिगेट पनि गर्न सक्छौँ। र साथै हस्पिटलमा पनि यदि सामान्य बिरामी हुनुहुन्छ भने तपाईँ ओपिडीको केसहरूमा नजाने र इमर्जेन्सी मात्रै सञ्चालन गर्नुपर्नेछ। हुन त अहिले नेपालमा केही पनि भइसकेको छैन र यस्तो कुरा गर्दै गर्दाखेरि मान्छेहरू तर्सिन्छन् भन्लान्, तर हामीले इक्जाम्पल लिन सक्छौँ इटालीको। इटालीमा 5 दिनमा नै केही सयौँको सङ्ख्यामा भएका बिरामीहरू अहिले 20,000 भन्दा बढी भएका छन् भने 2,000 भन्दा बढीको मृत्यु पनि भइसकेको छ। यस्तो अवस्थामा हामी त्यो अवस्थामा पुग्नुभन्दा अगाडि नै प्राइमेरी फेजमा नै यो कुरालाई हामीले रोकथाम गर्न सक्दैछौँ। र पर्सिबाट सुरु हुँदैछ एसएलसीको एक्जाम। लगभग लगभग लाखौँको सङ्ख्यामा विद्यार्थीहरू विद्यालय जानेछन् र त्यो भिडभाडमा एकजना बिरामीले मात्रै पनि धेरैलाई सङ्क्रमण फैलाउन सक्छ र उनीहरूको घर परिवारसम्म सङ्क्रमण फैलिन सक्छ। र अहिलेको अवस्था भनेको हामी सबैले मिलेर एकजुट भएर यो अवस्थासँग लड्नुपर्नेछ। यहाँ कतिपय ठाउँमा कालोबजारीको कुरा पनि आइराखेको छ। मास्क र साबुनले मात्रै हात धोएर कोरोना रोकिँदैन। पहिलो कुरा यहाँबाट भिडबाट टाढा नै बस्नुपर्छ र सङ्क्रमण फैलिन दिनु हुँदैन र खाद्यान्नको सम्म अभाव हुन सक्छ। यस्तो अवस्थामा तपाईँहरूले आफ्नो टोल छिमेकमा, आफ्नो घर नजिकका मान्छेहरू कसैलाई खानाको अभाव भयो भने यो बेलामा हामीले बाँड्नुपर्छ र ह्युम्यानिटी भनेको पनि यही नै हो। अहिलेको अवस्थामा हामीले मिलेर यो भाइरससँग लडेनौँ भने यो पेन्डेमिक सिचुएसनमा हामीलाई धेरै क्षति हुन सक्छ र विशेष गरी नेपाललाई चाइना र इन्डिया दुवैतिरको बोर्डरमा धेरै कोरोनाका केस देखिसकेका अवस्थामा हामीसँग कोरोना छैन भनेर हामी ढुक्क भएर बस्नुभन्दा पनि यी सावधानी अपनाएर केही हप्ताका लागि हामी तयार रहेर बस्यौँ भने र लकडाउनमा सबै आइसोलेसनमा बस्यौँ भने पक्कै पनि कोरोनासँग विश्वले लडिराखेको बेलामा नेपालले पनि एउटा उदाहरण दिन सक्नेछ। यति भन्दै तपाईँहरू सबै आफू पनि सुरक्षित रहनुहोस् र नेपाल सरकारले पनि यसबारेमा उचित ध्यान दियोस्। आइसियुका बेडका नम्बरहरू बढाएर अवश्य पनि हामी कोरोनासँग ट्याकल गर्न सक्दैनौँ। मानव हजारौँको सङ्ख्यामा कोरोनाका बिरामी देखिए भने त्यो आइसियु न त नेपाली जनताले अफोर्ड गर्न सक्छन्, न त नेपालमा रहेका चिकित्सकहरूले त्यो सबै सेवा दिन पनि सक्छन्। र हामीसँग पर्याप्त उपकरण नभएका कारणले अहिलेको आवश्यकता भनेको नै जसरी हुन्छ कोरोनालाई रोकथाम गर्ने नै हो। त्यो गर्नका लागि हामी सबैले आइसोलेसनमा बसेर अहिलेका लागि सबैलाई बिदा दिएर सबै घरमा बस्नु नै आवश्यक हुन्छ जस्तो लाग्छ र यसका लागि नेपाल सरकारले विशेष ध्यान दियोस्। र यति भन्दै म कोरोना सम्बन्धी विशेष अपडेटहरू लिएर फेरि आउनेछु। केही गलत इन्फर्मेसन भएको अवस्थामा माफ गरिदिनु होला। धन्यवाद।